छडा
यहाँ पनि यसो सन्ध्याको मान्छे।
च्याउ च्याउ गरेर नि फेरि भेट भयो हाम्रो चाहिँ।
चाउ चाउ।
च्याउ च्याउ।
बेलुका एकछिन भेट, बेलुकासम्म भेट हुन्छ, एकछिन सुत्ने बेलामा छुट्टिन्छ, फेरि बिहानै भेट भइहाल्छ।
तर साथीहरू म चाहिँ अब कफी खान जान लागेको। अब खोल्नु भएछ दोकान भर्खरै। म चाहिँ कफी खान जान लागेको, उहाँ चाहिँ नभ्याउने रहेछन्। घाममा बस न एकछिन।
बस्दिनँ म। बस न भनेको
कफी खान जान्छु म चाहिँ।
यस्तै हुन्छ, बस्दा बस्दा वाक्क लाग्छ क्या दिदी। लाग्छ नि, बस न। मेरो झन् बस्ने ड्युटी नै बस्ने हो।
डेली डेली लाइफ यस्तै छ है गाउँघरतिर। बिहान उठ्यो नानी यता नानी पुऱ्यायो, उता उता सिकिस्त छिन् खोक्दै।
घरतिर सहर बजारतिर भन्नु आउन दिदी गर्ने उयो खान्छु।
कोसँग आउनु नि? ज्वाइँहरू खोजिदिनु त यहाँ। हेलो मेरो दिदी,
के पो भिडियो बनाउनु पर्ने भगवान्।
hello, long time no see. खै हेलो गरिदिनु न त नि। छ्याउ छ्याउ। साथीहरू ऊ आन्टी कफी खानु चाहिँ कहाँ आएँ भन्दाखेरि म आत्मरञ्जन आएको यहाँ दिदीसँग। जाउँ क्रस गरौँ न एकछिन बिस्तारै। हाम्रो के अरे एभरग्रिन यहाँ कमला दिदी आत्मरञ्जन क्याफे त्यहाँ छु। साथीहरू कफी खानु जान लागेको होइन, म एकछिन तुम्बाकोमा पनि जान लागेको क्या माथि विद्याहरूलाई भेट्नु। अनि यहाँ कफी खाएर जानु पर्यो। Look at this Atma Ranjan by JCR. यस्तो मजाको छ क्या, एम्बियन्स पनि दामी छ। क्रिसमस गिफ्ट डेकोरेसन मजाले गरेको रहेछ। क्रिसमस आयो नि त अब। के खाने दिदी? एउटा ए दोप्यो खानु पर्यो म त।
एउटा दोपियो एउटा
स्ट्रङ, त्यही त दोप्यो स्ट्रङै हुन्छ त।
दोपियो खान।
ए क्रिम पो देखायो होला भनेको, कस्तो मजाको गीत आयो।
यहाँ छ क्रिम त कहाँ मजाको
ल चियर्स। आत्मा रञ्जनको कफी छ्यान।
पनि मजाको दिएछ है। यो स्ट्रङ भन्दा नै हार्ड हुँदो रहेछ हो है।
मर्निङ उयो क्या एनर्जी आयो,
होइन,
यस्तो गरेर आयो।
स्ट्रङ भन्दा नै उयो रहेछ।
Atma Ranjan outlet and cafe. Tada Tada साथीहरू, मैले चाहिँ यो आत्मा रञ्जनमा क्लब स्यान्डविच अर्डर गरेको है। चिकन है यो ट्राई गर्नु पर्यो क्या हल्का कस्तो रहेछ भनेर। ल ल दिदी के प्लेट माग्नुहुन्छ? एउटा एक्स्ट्रा माग्नु न।
किन यति खाँदा भयो नि के
होइन ऊ हुन्छ कि तपाईँलाई भनेको नि यहाँ कि हातैमा उठाउने। आमामा नेपाली हो नि।
हातले हातले खाँदा कहाँ मजा आउँछ।
ल लिनुहोस्, लिनु न
म पहिला यही खान्छु, अहिले मिठो हुँदैन।
फ्राइज। ए अहिले चाहिँ के दिएछ यो केचप?
मलाई मन पर्दैन त्यो त है।
आलु ट्राई गरौँ है त। ल
अस्तिको खाइसक्यो।
लोभ गर्दै खाँदैछ अरे। चिकन स्यान्डविच खै एउटा ट्राई गरौँ। आयो मेरो आएको छ ए कत्रो ठुलो
अलिक यसो गर न, त्यहाँ हात त छ त यति लामो मेरो
हामी।
लामो छ त औँलाहरू। यसो गर्नु हो क्या।
ल देखाउनु त।
अब
जिच्चेली ल लिनु।
यो यो भात
यस्तो हुन्छ नि त यो। हजुर यो हाम्रो दामी रहेछ, प्रेजेन्टेसन पनि मन पर्यो, पास भयो, सेफ पास हुनुभयो अरे क्या। ए कति नै मास्टर सेफ जस्तै क्या म।
यहाँको सेपहरू राम्रो छ नि त, अरू खानेकुराहरू मिठै छ भन्छ।
मगाउनु देखियो पाइल बिन लगाएको मिठो ह्याप्पी अरे क्या यहाँ। ल हामी चाहिँ कफी खाएर निस्केको आत्मरञ्जन।
गोजीमा
कफी खाएर निस्केको। खै कता यो ए के अरे रत्न चोकमा एकछिनै स्यान्डविच खाएको दुईजना यहाँ फुट्न लाग्यो। अब दुईटाले पनि उकुस मुकुस। ए यहाँ फेरि नयाँ बनाउन लागेको रहेछ है, सेम उनीहरूकै खुट्टी हाउस। यो चाहिँ फेमस खुट्टी हाउस है साथीहरू, यो रत्न चोकको। कतिलाई मजाको बनाउनु लागेको रहेछ नि त यहाँ पनि है।
पास लिनेहरू होला हौ, त्यस्तै लाग्छ मलाई। गुम्बीमा चाहिँ भ्लग गरेर आम आम लाग्ने बनाइदेऊ न।
त्यही त भनेको त नि, रत्न चोक छ यहाँनिर। अब म चाहिँ फेरि के भन्छ वक गर्दै 12 बजेको वक गर्दै बडीकोमा जानु पर्यो। यहाँदेखि माथि सृजना चोक। कस्तो मजाको घाम लागिरहेछ। सो आत्मारञ्जन क्याफे चाहिँ त्यहाँ छ है साथीहरू। म चाहिँ अब यता जाने हुन्छ। आए गाडी हौ। ल दिदी अब के गर्दै बस्नुहुन्छ तपाईँ?
म घर जान्छु नि।
घर जाने? ल दिदी चाहिँ घर जानुहुन्छ, दिदी घर जानुहुन्छ। म चाहिँ यहाँदेखि सिधै तुम्माकोमा बडीकोमा जान्छु, हिँड्दै हिँड्दै हिँड्दै।
उयोबाट यस्तो माथि
अनि त्यहाँदेखि एकछिनमा चाहिँ घर फर्किनु पर्यो। यहाँदेखि सिधा गएर उता राइट टर्न हो।
माथि सिधै जाऊ, सिधै निस्किन्छ, शान्ति चोक निस्किन्छ।
सिधै गयो भने त कहाँ पो पुग्छ? होइन सिधै गयो भने कहाँ पुग्छ?
मङ्गलबारे।
मङ्गलबारे है। ए त्यता त होइन।
यो यताबाट जाऊ न।
अँ दिदीको घर चाहिँ यहाँ हो, हाम्रो कमला दिदीको घर। यहाँ पनि फेमस थुक्पा पाउँछ होइन। ल दिदी ए यति आउनु न सफारी। ल यसो चाउ चाउ गरिदिनु यताबाट यसरी
तिम्रो चाउचाउ चाहिँ ल यस्तो त होला नि।
है, चाउ चाउ। ल चाँडै भेटौँला दिदी, फेरि भेट्नुपर्छ ल। Bye bye. तपाईँको लुगा त कस्तो त्यो उयो फुलहरूसँग म्याच भएछ हरियो। ल बाई बाई दिदी। छाडा दिदी जानुभयो कफी सफी खाएर। यता सेवारो। हामी दुईजना चाहिँ हिँड्दैछौँ अरे क्या, नयाँ साथी भेटेँ मैले बाटोमा। अब चाहिँ म तुम्माको घर जान्छु अनि एकछिन त्यहाँनिर विद्या र स्यान्डीहरूसँग हल्का गफसफ गरेर घरतिर फर्किन्छु। आजको भिडियो चाहिँ यस्तै छ ल, नथिङ स्पेसल, यतिकै डेली भ्लग्स। बिहान कफी खायो, गाउँघरतिर के हुन्छ भनेर देखाएको मात्र ल। अहिले त्यही भेटौँ है त। See you later alligator. ए ल यता पनि हामी त सँगसँगै दिदीसँगै भएछौँ। दिदी चाहिँ कता बस्ने?
हजुर माथि साइड
कता बस्ने हो तपाईँ? ए त्यही हो घर?
चोकतिर, गदरी चोकतिर।
ए नयाँ साथी भेटेँ है मैले चाहिँ साथीहरू बाटोमा हिँड्दा हिँड्दै होइन। दिदी लिम्बू हो तपाईँ?
हजुर राई
राई? के राई हो?
बान्तावा राई चाहिँ लिम्बू।
ए म त लिम्बू,
ए अनि पहाड चाहिँ कुन पहाड?
तर हामी पाँच थरको।
ए पाँच थर।
पाँच थर, तर यहाँ बर्गाछीमै छ घर। अहिले चाहिँ यता माथि तुम्माको घर छ कि 16मा, यो के भन्छ सृजना चोक।
अनि एकछिन यहाँ हिँड्दै हिँड्दै यहाँ कफी खाएर हिँड्दै हिँड्दै जानु पर्यो भनेर।
सिर्जना चौक पर।
नजिकै त हो, के सफारीमा गइराख्नु भनेर नि हिँड्दै।
त्यही त नि। अनि त्यो राखिदियो।
यो कहानी त मलाई थाहा थिएन। राई लिम्बू दाजुभाइ भनेको त धिमाल पनि पर्छ अरे
जेठा र माइला अरे। हजुर, धिमाल कान्छा अनि माइला राई, कान्छा लिम्बू अरे।
होइन? भनेपछि जेठा लिम्बू भयो, माइला राई अनि कान्छा धिमाल।
हजुर, ए कान्छा धिमाल।
अँ
त्यसले केराको डाम्सो काटेर चिनो राखिदियो। केराको डाम्सो त काट्ने बित्तिकै पलाउँछ होइन।
अँ अँ
जे आयो अरे ल मेरो दाजुहरू गइसक्यो, त्यत्रो पलाइसक्यो, कहाँ अहिले उनीहरूलाई कहाँ पुगिसक्यो भनेर ऊ चाहिँ मधेसमै बसेको अरे।
अँ
अनि राई लिम्बू पहाड, धिमाल चाहिँ मधेस, त्यसरी भन्छ उहिलेको कहानी।
ए अँ धिमाल चाहिँ मधेसतिर। बल्ल थाहा भयो साथीहरू कहानीहरू मलाई, राई लिम्बू दाजुभाइ नै भन्छ भनेर। उहिले एउटै हो भन्नु खोजेको होइन, राई लिम्बूहरू एउटै हो।
त्यही त नि, जेठा माइला कान्छा अरे नि त।
अँ
धिमालहरू तान बुन्छ, झेम्टा ढोलसँग उयो होप्चा गर्छ अरे, उनीहरू पनि पूजा गर्छ अरे।
त्यही त। अँ अँ एउटै हो राई लिम्बूहरू धिमाल।
हो नि,
त्यही त, धिमालहरू कति राई लिम्बू टाइपको हुँदो अनुहारहरू क्या है।
कान्छा आगा, त्यही त हो नि, कान्छा आगा अरे उनीहरू, जेठा आगा लिम्बू अरे।
अँ ल सिटी माग्दैछ। कता हो तपाईँ चाहिँ?
म यता ऊ
ए यतै हो? ए लु हिँड्नुहोस्, म पनि त्यतै हो। ए सरी सरी, होइन होइन यहीँ हो घर। लु त बाटो क्रस गरौँ है। यहाँ चाहिँ अलिक आफै यो हो, यताबाट चाहिँ मङ्गलबारे जान्छ है।
मङ्गलबारे
अनि शान्ति चोक रहेछ यो चाहिँ, तर अलिक माथि हो म जाने चाहिँ।
शान्ति चौक। हजुर,
दिदी चाहिँ यहाँदेखि उकालो?
यहाँदेखि उकालो ऊ पर, उताबाट पनि जान्छ तर यता सिर्जना चौक पर छ।
ए त्यही त। अँ यहाँदेखि अझै सिधै जानुपर्छ।
अनि स्कुल मुनि त्यहाँ माथिपट्टि स्कुल
हजुर हजुर,
ए नानीहरू पढ्छ।
यहाँदेखि जानुपर्छ तपाईँको।
हजुर,
ए
जेठा आगा कान्छा आगा उयो माइला आगा भन्छ नि हामी राई लिम्बू धिमाल एउटै
त्यही त, राई लिम्बूहरू एउटै त हो।
एउटै अरे।
अँ राईहरू जति सबै सोल्टी है हाम्रो त। दिदीहरू लगेको छ राईहरूले। यतैबाट छिर्छु नि त म पनि यस्तो।
त्यही भएर
अँ तपाईँलाई साथी पनि हुन्छ।
लन्च चौकदेखि उकालो।
हजुर। अँ होइन, यसो उकालो भित्र छिरेर त्यही छेउमै हो, नजिकै छ।
ए ए ए
वेदर कस्तो दामी भइरहेको छ आज है, टिलिक्क घाम लागेर क्या।
घाम लागेछ, पुस भए पनि यसै घाम लाग्यो भने त सब्जीहरू कुहुँदैन।
अँ
हामी गाउँमा आलु रोप्छौँ, ढुक्से लाग्यो भने जम्मा कुहिजान्छ।
कुन गाउँ?
यता हाम्रो साँगुरी गढी पर्छ,
ए सागरगढी कहाँ हो त्यो भने?
धनकुटा साँगुरी गढी भेटारमै छ हाम्रो गाउँपालिका होइन, गाउँपालिका चाहिँ।
ए धनकुटा। अँ ए अँ
अनि यता तलतिर गाउँ चाहिँ 10 नम्बर पर्छ हाम्रो साँगुरी गढी।
साथीहरू हामी त यस्तै छ है, म चाहिँ यस्तो छु है, हिँड्दा हिँड्दै बाटोमा पनि साथी बनाइहाल्छु
हो त नि, एक दिन त्यही त नि, एक दिन मर्नुपर्ने हो नि त नि।
होइन। अब यस्तै हुनुपर्छ नि होइन, बोल्नुपर्छ, चिन्ने होस् नचिन्ने होस् बोल्ने हो नि होइन।
बोल्यो भने त कोही बोल्यो भने त कोही आफन्तै, बोलेन भने आफ्नो मन त्यही त नि, हो नि, बोलेन भने को के हो के हो थाहा पाइँदैन।
अन्त नि बल्ल थाहा, बोलेर त थाहा भएन यता सोल्टिनी राई त्यही त, बोलेन भने त को हो को नि। दिदी चाहिँ माथिबाट जानुहुन्छ अरे। ल भरे भिडियो हेर्नु ल।
हुन्छ।
ल रमाइलो भयो, छोटो मिठो गफ गयो ल। दिदी चाहिँ माथितिर जानुभयो। यसलाई भन्छ सृजना चोक। म हुन्छ अझै सिधै जानु पर्ने। Look at the view guys. कस्तो मजाले घाम लागिरहेछ अनि कस्तो मजाले पहाडहरू देखिरहेछ। यस्तो छ है भ्यू चाहिँ। तलतली घाममा म चाहिँ हिँडेको हिँडेको छु। नमस्ते, घाम ताप्नु भएको? ल यहाँ चाहिँ मेरो बडीको घर हो है। स्यामीले हेर्दैछ भने स्यामीलाई छ्याउ छ्याउ छ है त यहीँबाट। स्यामी स्यामी पनि घरमै हुनुहुँदो रहेछ। गाइजहरू एभ्रिबडी घरमै छ जस्तो छ। Surprise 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 surprise. तिमी सेतो
के हुँदैछ? छ्याउ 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 छ्याउ। हेलो हेलो, कताबाट? छ्याउ छ्याउ
बिहानको मान्छे भर्खर आउँदैछ।
छ्याउ छ्याउ। ल है साथीहरू, म चाहिँ बडीकोदेखि निस्केको, अघि चाहिँ हिँड्दै हिँड्दै आएको, अहिले चाहिँ यहाँ भेनाले मलाई लिफ्ट गरादे, भेनाले मलाई पुऱ्याइदिँदै हुनुहुन्छ आधी बाटोसम्म। कि कहाँसम्म जानुहुन्छ भेना? भान्चोक हो? हो। ल है, भेनाले साली नानीलाई, एक मात्र साली नानीलाई पुऱ्याइदिनुहुन्छ। अहिले चाहिँ अब 12 कति, 12 1 बजे, 1 बजेको घाममा त अब हिँड्नु मिलेन है, न त हिँड्दै 1 बजे भेना, न त 1 बजेको अब यसो हिँड्दै हिँड्दै जाँदा त हुन्छ कि, तर घाम छ क्या, चर्को न चर्को घाम छ। त्यही भएर म चाहिँ टेम्पोमा जाँदैछु। ओहो ओहो, Trying out our new magnet light.
त्यसो हेर पनि कस्तो राम्रो देखिन्छ त।
Hello. Hello.
Hello hello hello.
Ciao, ciao. Trying out my new magnet lights. Hello. Ciao, ciao. झारेर झारेर फुटाउने भयो। Look at this. Here. Another video.
सानो बच्चा चाहिँ यता छ है, चाउ चाउ।
अब हामी चाहिँ यहाँ खेल्न लागेको। खै यस्तो गर्ने, खै यता हेर न।
कति बजी भात खाएको हो मान्छे
वा कहाँ आइपुग्यो गोथु?
गाडीमा।
गाडीमा आएको हो?
गाडीमा।
खाना खाइसक्यो कि?
कोसँग?
व्हाइट कलरको चढेर।
ल बोल्ने भइसकेको छ नि हौ गोथु त कस्तो क्युट भएछ। यता चाहिँ कता यहाँ साथीहरू, अब धरानमा हिउँ पर्न लाग्यो क्या हौ, कस्तो जाडो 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 सुरु भएछ। आयो कस्तो आयो? Trying out my new magnet light चाहिँ साथीहरू, राति चाहिँ अब दामी हुने रहेछ। अब जाडोमा अब हामी चाहिँ यसो बेलुका भयो होइन, अब यसो गाउँ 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 के अरे गाउँ डुल्नु निस्किन लागेको है, छरछिमेकीहरू के गर्दैछ भनेर।
गाउँ गाउँ सिउतेर पनि पाइन्छ कि यसो।
ल ल let's go. कता यता हेर त,
जाडो जाडो बढेको छ, हिउँ पो झर्न आँट्यो हौ।
क्यान्टिन खाना खाना के हो, जाडो बढेछ हौ आज त, ठुलो जाउँ। यो हाम्रो भिआइपी ठाउँमा आएको छौँ नि, हाम्रो आन्टीकोमा।
यस्तो गरिदिनु न आन्टी, चाउ चाउ।
च्याउ च्याउ गर्नु।
जाडोमा हल्का के के हो यो चाहिँ फेरि?
यो कोदोको लोकल हौ, जाडो छ अनि
यसलाई भन्छ के फुट
लोकल
यसो अलिअलि जिउ तताउनुलाई
होइन,
जिउ
खानेको।
छ्याङ भन्छ
तताउनलाई
हजुर,
शेर्पा भाषामा, छ्याङ होइन हौ,
छ्याङ होइन हौ यो,
अनि त हामी नेवार हो, अनि नेवार भाषामा के पो
नेवार भाषामा के भन्छ यसलाई?
के भन्छ?
दबे भन्छ होला नि।
के को
दबे हो।
यति दबे त काम पुरिहाल्छ नि त।
नेवार भाषामा के भन्छ साथीहरू तल कमेन्टमा भनिदिनुहोस् ल। नेवार भाषामा
ओइला
कोइला,
ओइला
ओइला ओइला
ल म चाहिँ कोइला खाँदैछु, कोइला
कोइला अरे फेरि एउटाले ओइला हौ। अँ
नेवार्नी भनेर नेवार
कोइला खाँदैछु है।
ल एक घुटु खाइदिइहाल त कस्तो हुँदो रहेछ।
अब भरे ओइलाले फेरि कोइला बनाए पनि छैन,
होइन ओइलाले फेरि कोइला बनाउला हौ।
कोइला बनाउला। अब यति खाएर चाहिँ घर चाहिँ पुगिन्छ कि पुग्दैन, भोलिको भिडियोमा आइहाल्छ नि।
खै एक घुटु गर न, दामी छ कोदोको प्योर।
खाने भए आउनु चाहिँ यहाँनिर, कहाँनिर भने यहाँ फुटसल अगाडि।
ठ्याक्कै यहाँ हाम्रा के अरे थेबेनी आन्टीकोमा। आन्टी
यहाँ
आयो
के अरे कोदोको एकदम प्योर
यहाँ चाहिँ हाम्रो
बाजे आउँदै हुन्छ, बाजे
एकदम प्योर है। जाडो सुरु भयो है साथीहरू, धरानमा जाडो सुरु भयो।
3 दिनै हुन्छ भने
कडा रहेछ हौ, कडा।
चाउ चाउ हानिदेऊ न त एकचोटि।
ल चाउ चाउ।